अहिले हामीले विभिन्न समाचार माध्यमबाट सुनिराखेको छौँ डेङ्गु रोग फैलिराखेको छ। अब डेङ्गु रोग के हो? डेङ्गु रोग एडेस नाम गरेको पोथी लामखुट्टेको टोकाइको कारणले गर्दा लाग्ने एउटा भाइरल रोग हो। यसमा के के लक्षण देखा पर्छ त? यसमा डेङ्गु रोगमा बेसरी टाउको दुख्ने, ज्वरो आउने, वाकवाकी लाग्ने, जोर्नीहरू दुख्ने, आँखा दुख्ने र ज्वरो सामान्यतः 10 दिनसम्म पनि रहन सकिन्छ। यदि यस्तो समस्या छ भने तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा गई उपचार गराउनु होला। र प्राथमिक उपचारमा हामीले पनि प्रशस्त मात्रामा पानी खानुपर्छ र हुन्छ भने सिटामोलको पनि सेवन गर्न मिल्छ। अब डेङ्गु रोगबाट हामीले कसरी बच्नुपर्छ? यसको बाँच्ने उपायहरू: राति सुत्दाखेरि झुल लगाएर सुत्नुहोला अनि घर वरिपरि पानीको मुहानहरू छ भने पुरिदिनु होला र घर वरिपरिको वातावरणलाई पुरा सफा सुग्घर राख्नुहोला। यदि कतै पानीको मुहान छ, त्यसमा लामखुट्टेको लार्भाहरू हुन्छ, त्यसलाई पनि तुरुन्तै नष्ट गरिदिनु होला, जसले गर्दा लामखुट्टेले हामीलाई नटोकोस् र डेङ्गु रोग नसरोस्। यदि डेङ्गु रोगलाई निको गर्नु भएन भने यसले कम्प्लिकेसन पनि देखाउन सकिन्छ, जस्तै पेटमा पानी जम्ने, छातीमा पानी जम्ने, यस्ता अवस्थाहरू पनि ल्याउन सकिन्छ, जसलाई वार्निङ साइन भन्न सकिन्छ, डेन्जर साइन है। त्यसैले गर्दा हामी पनि सतर्क रहौँ र समाजलाई पनि सतर्क गरौँ। धन्यवाद।